आज सुटिङको चौथो दिन। लबो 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 यी हाम्रो यहाँ आज यो हाम्रो मेरो भाइ सञ्जय, मेरो यो भाइ, यो हाम्रो सानानीको क्यामेराम्यान, यो मेरो भाइ नै हो माक्सवल कान्छा। र आज यसको बर्थडे पनि हो। ल यो मेरो भाइ आजबाट 22 वर्ष पुरा भएर 23 वर्ष लागेको छ। कान्छा के भन्छ त तेरो, कस्तो भइरहेछ भन्छ?
राम्रो भइरहेछ दाइ, रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
भनेपछि सानानी राम्रो हुन्छ नि होइन त?
हुन्छ दाइ।
ल ओके मेरो भाइ, यहाँ छौँ हामी, बा यहाँ हुनुहुन्छ है। आज चौथो दिनमा छौँ सुटिङ, कस्तो भइरहेछ त अनुभव?
एकदम राम्रो भइरहेछ। आज अन्तिम दिन, अब हामी चाहिँ सकेर काठमाडौँ जान्छौँ आज। रमाइलोसँग एकदम राम्रोसँग राम्रो फिल्म बनाएको छ, राम्रोसँग हेरिदिनु होला। अनि अझ के गर्न सकिन्छ यसलाई चाहिँ कमेन्ट गरेर हामीलाई चाहिँ
सल्लाह सुझाव दिँदै आज अलि चिसो चिसो पनि मौसम छ हाम्रो यहाँ। खड्का दाई पनि हुन्छ। दाजु के छ हजुरको, कस्तो भइरहेछ सुटिङमा? रमाइलो भइरहेछ नि होइन?
रमाइलो भइरहेछ।
ए ल रमाइलो भइरहेछ भन्नुभयो। यहाँ हापु, हाम्रो हापुजी हुनुहुन्छ यहाँ।
नमस्ते।
यी हाम्रो सबै हामीलाई राम्रो बनाउने नराम्रो बनाउने सबै उहाँको काम हो। आज सुटिङको चौथो दिन के कस्तो भइरहेछ त हापु?
राम्रो काम भइरहेछ। नयाँ लोकेसनमा आएछौँ हामी।
यो लोकेसनमा सायद हामी नै पहिलो होला सुटिङ गर्न आएको होइन?
पहिलो हजुर।
ल यहाँनिर आगो तापेर आज मौसम अलिक चिसो चिसो भएको भएर आगो ताप्ने काम पनि भइरहेको छ। ल आज मौसम चिसो चिसो भएको भएर आगो ताप्ने काम पनि भइरहेको छ। यहाँ उत्तम कोदे, होमनाथ, यहाँ शान्ति, यता पार्वती,
कस्तो शान्ति पार्वती हो, स्वस्तिका नि भन्नु न।
सबै छन्। स्वस्तिका रे। ल म किन भन्नु, म त क्यारेक्टरको नाम भन्ने हो। छ रमाइलो रमाइलो छ, चिसो चिसो छ।
हजुर चतुरे, हजुर म चतुरे।
चिसो मौसमलाई तातो बनाऊ कि जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्छ भन्दा तिमी रिसाउने,
हुन्न भन्दा घरमा गर्छु गाली, कुनै दिन बसाउला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसाउला चिया कफी खाउला, सरी कान्छा यसपालि।
आगो ताप्दै इन्जोय भइरहेछ हाम्रो यहाँ।
हामी हिजोदेखि क्याम्प
अनि कोदो? के छ, कस्तो भइरहेछ?
ए आज हामीलाई जाने भनेर चाहिँ बिरह त लागिरहेछ। अझै 10-15 दिन बसेर झन् मजा मजाको सुटिङ गरौँ गरौँ जस्तो लागेको थियो। आज घर जाने भन्दाखेरि एउटा चेली माइतबाट आफ्नो घर जान लागेको जस्तो फिल भइरहेको छ।
खै खै नलग्नु।
के गर्ने त? अब आँसु तिमीहरूलाई गिल्छिएर हाल्नुपर्छ आफ्नो।
पानी पर्यो।
धुवाले हो कि?
त्यस्तै त्यस्तै।
हामी चाहिँ बाई the way हामी चाहिँ होइन 3 दिन भयो अहिले चाहिँ हामी साननानी 3 दिन भयो।
चार दिन। चार दिन 4 दिन भयो।
3 दिन र 4 दिनमा डिस्कस।
ओके।
4 दिन।
अनि हामी साननानीको सुटिङ स्पट लोकेसनमा छौँ होइन, रानी पौवाबाट ककनी, रानी पौवाबाट तल बेसीमा छौँ, डाँडा गाउँ भन्ने ठाउँमा।
ककनी रेस्ट्रिक्ट के फार्म रे यो?
अनि त्यो पछाडि
फार्म त फार्म हो, फार्मको नाम थाहा भएन।
अनि त्यो पछाडि एकदम हामी इन्जोय गर्दै, एकदम रमाइलो गर्दै होइन, कति पछिको भेटमा रमाइलो गर्दै हामी काम गरिरहेको छौँ है। अब एकअर्कालाई सपोर्ट गर्दै, हाँसी मजाक गर्दै।
अनि अर्को स्पेसल चाहिँ हाम्रो आज क्यामराम्यान दाईको बर्थडे हो है।
हो, अनि ह्याप्पी बर्थडे नि भनौँ है सबैले, happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear cameraman sir, happy birthday to you. अब आज चाहिँ हामीलाई निरज दादाले पार्टी दिँदै हुन्छ क्यामराम्यान दादाको तर्फबाट।
ओके।
भाले काटिरहेको छ।
अनि आज चाहिँ हाम्रो लास्ट डे हो सुटिङको।
अब केटिएम गएपछि हामी पार्टी गर्ने हो है, पार्टी।
हामी सबैजना अब यस्तो रमाइलो, यति रमाइलो मेमोरेबल टाइम स्पेन्ड गरेर चाहिँ ती यादहरू चाहिँ हाम्रो दिमागमा राखेर हामी अब फेरि काठमाडौँ प्रस्थान गर्नेवालामा छौँ आज।
दाइ अब आज अन्तिम दिन सुटिङ सिधाएर अब हामी बेलुका प्रस्थान हुन्छौँ, के कस्तो भयो त?
राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खानी, साँच्ची राखे फुल छोकी माइलाई, जालमा पार्छु तर्केर जानीलाई। साह्रै राम्री रहेछौ नि नानी, जति हेऱ्यो झन् साह्रो मन खानी, साँच्ची राखे फुल चोकी माइलाई, जालमा पार्छु तर्केर जानीलाई, जालमा पार्छु तर्केर जानीलाई। कहिलेकाहीँ त साह्रै मन रुन्छ, यिनलाई देख्यो के हुन्छ के हुन्छ, साँच्ची राखे फुल चोकी माइलाई, जालमा पार्छु तर्केर जानीलाई।
कहिलेकाहीँ त साह्रै मन रुन्छ, तिमीलाई देख्यो के हुन्छ के हुन्छ, साँच्ची राखे फुल चोकी मैलाई, जालमा पार्छु तर्केर जानीलाई, जालमा पार्छु तर्केर जानीलाई।
या पनि दिन्न।
तिमी पनि सुटिङमा आएकी छेउ, नपत्याइदेऊ मन पनि खाएकी छेउ, साँच्ची राखे फुल चोकी मैलाई, जालमा पार्छु तर्केर जानीलाई, साँच्ची राखे फुल चोकी मैलाई, जालमा पार्छु तर्केर जानीलाई।
ओके मेरो मुस्कान दाई, धन्यवाद तपाईँलाई। दाई अनि के कस्तो भयो त अब 4 दिनको सुटिङको यात्रा?
4 दिनको यात्रा एकदम सफल, एकदम रमाइलो।
त्यो टोपीको
नुवाकोट जिल्लामा हामी सम्पूर्ण टिम सबै एकदम ह्याप्पी, एकदम खुसी छौँ। खुसीको माहौल हुँदै हुँदै आज सुटिङ सकेर बेलुकाको 4 अथवा 5 बजे यहाँबाट बिस्तारै प्रस्थान भइन्छ। 2 साढे 2 घन्टामा काठमाडौँ पुगिन्छ। सबैजना आज हाँसी खुसी त्यहीँबाट बाई गरिन्छ। र तपाईँहरूले यो साननानी कास्ट टिभीमा कास्ट भएपछि हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गरेर फेरि हामी नुवाकोट सुटिङमा आउने वातावरण तपाईँहरूले बनाउने हो। किनभने दर्शक भनेको कलाकारको लागि भगवान हो। भगवानको आशीर्वाद साननानी परिवारलाई। हस्, कोदेको गाउँमा आइयो हेर कोदा रक्सी खाइन्छ, काठमाडौँ जाने आज एउटी मलाई, काठमाडौँ जाने आज
ओके धन्यवाद। ल
एउटी मलाई चाहिन्छ,
मिठो खाना तिमीले नि पकाइदेऊ, एउटी नानी मलाई नि पकाइदेऊ, मिठो खाना बहिनीले पकाइदेऊ, दुईटी मध्ये एउटीलाई फकाइदेऊ। अहिले भने बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। ए यो पारुले माने भने म सुन्दरमा लान्छु, यो पारुले मानी भने सानो माया म सुन्दरमा लान्छु। यिनले चिकन चिल्ली खाउन् म एक दुई प्याक खान्छु, यिनले चिकन चिल्ली खाउन् म एक दुई प्याक खान्छु। ए माया पनि हातैले गन्दिउला, पहिले तिमीलाई I love you भनिदेऊला, माया पनि औलामा गन्दिउला, पहिले तिमीलाई I love you भनिदेऊला। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। ए कोदे भन्छ सधैँभरि सानो माया दिल खोलेर हाँस, कोदे भन्छ उत्तम भन्छ सानो माया सधैँभरि दिल खोलेर हाँस। ए हामीसँग सङ्गत गर टेन्सन लिन बाँच, ए हामीसँग सङ्गत गर टेन्सन लिन बाँच। ए सुखै हुन्छ नबस र चपली हाइट छोडिदेऊ न के सुखै हुन्छ नबस र माइती घर छोडिदेऊ न के अहिले भने बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। मान्छे पनि राम्रै रहेछ खत्रीकी छोरी, तिम्रो जात एकै दिनमा फेर्छु, तिम्रो जात एकै दिनमा फेर्छु। कति माया गर्छौ तिमीले म पनि त हेर्छु, कति माया गर्छौ तिमीले म पनि त हेर्छु। ए माया गर्छु नखेदो खनिदिन्छु, सिउँदो हाल्छु साथ पनि फेरिदिन्छु। कति माया गर्छौ नि हेरिदिन्छु, सिउँदो हाल्छु जात पनि फेरिदिन्छु। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। दुःख सुख गरेर टेलिसिरियल ठुलो फिल्म सँगसँगै खेलौँला, तिम्रो माइती कस्तो रहेछ
म पनि हेरौला,
आमा बुवा कस्ता छन् म पनि हेरौला। दुःख पिर परे नि बोकमला, बुढाली कण्ठ सँगसँगै ढोकौला। जति पिर परे नि बोकौला, नारायण थानलाई सँगसँगै ढोकौला। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यो होला म भन्दा ज्ञानीले। घरमा पनि छैनन् हेर मुस्कान कता गयो, घरमा पनि सोध्ने कोही छैन मुस्कान कता गयो। यो पारुलाई देखेपछि के भयो, यो पारुलाई देखेपछि के भयो।
के के भयो
यो पोखरामा फोटो नि खिचौली, मासु भात पेटभरि घिचौली। पोखरामा फोटो नि खिचौली, मासु भात पेटभरि घिचौली। अहिले भने बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले।